अहिले भने हामी दाउन्नेको उकालोमा छौँ, पश्चिमतर्फको भागमा, र अहिले यस ठाउँमा पिच गर्नुभन्दा अगाडिको काम अथवा भनौँ अहिले धुलो उडाउने काम भएको छ। अब चाँडै नै यस ठाउँमा बिटुमिन छरेर पिच गर्नेछ र अब यस ठाउँमा कति मिटरको पिच हुने हो र यो दाउन्नेको उकालोदेखि बर्दघाटसम्म कति मिटरको पिच भएको थियो योभन्दा अगाडि र अब बर्दघाट बजारमा थप दुई ठाउँमा पिचको लागि बिटुमिन छरिएको छ। कति मिटरको, अब कुन कुन ठाउँमा पिच हुने हो र पिच नभएको ठाउँमा अहिले के कस्तो निर्माणको कामहरू भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ, कुराकानी गर्नेछौँ। र त्यसै गरी दाउन्नेको एरिया सडक खण्ड कति किलोमिटर रहेको छ, पूर्वी खण्डमा कति किलोमिटर, पश्चिम खण्डमा कति किलोमिटर र आज हामी हजुरलाई दाउन्नेको केही किलोमिटरको सडक खण्डदेखि बर्दघाटसम्मको सडक खण्डसम्म कति पनि कट नगरिकन देखाउनेछु, सडक खण्डको अवस्था हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरहरूकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी दाउन्नेको पश्चिमतर्फको भागमा छौँ र यो ठाउँको नाम भनेको खुर्सानी खोला रहेको छ र त्यसै गरी बर्दाघाटदेखि सुरु भएको पिच दाउन्नेको यस ठाउँमा आएर टुङ्गिएको छ र अहिले हामी नारघाटदेखि झन्डै 72 किलोमिटर बुटवलतर्फ छौँ। र त्यसै गरी अब भने योभन्दा अगाडि राइट साइडमा पिच भएको थियो र त्यसै गरी अब भने लेफ्ट साइडमा पिच हुन खोजिरहेको छ र यो भनेको अब कति मिटर पिच हुन खोजेको हामी हजुरलाई एकैछिनमा जानकारी दिनेछौँ। र त्यसै गरी दाउन्नेको एरिया भनेको बुटवल नार सडक खण्डको करिब 13 किलोमिटरको हाराहारीमा रहेको छ, पूर्वी खण्ड र पश्चिम खण्ड गरेर। र पूर्वी खण्डमा भनेको 4100 मिटरको चाहिँ लेन्थ रहेको छ दाउन्नेको एरिया र त्यसै गरी पश्चिम खण्डमा भने 8900 एरिया रहेको छ। र तीमध्येमा पनि अहिले भने हामी दाउन्नेको पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि यस ठाउँसम्म यानि कि खुर्सानी खोलासम्म भने 7900 मिटरको हारीमा रहेको छ र अबको पिच भनेको 1215 मिटरको हारीमा हुनेछ, जुन चाहिँ एकतर्फी रूपमा हुनेछ। योभन्दा अगाडि राइट साइडमा पिच भएको थियो र अहिले भने लेफ्ट साइडमा करिब 1215 मिटरको हारीमा पिच हुनेछ। र यो पिच भइसकेपछि खुर्सानी खोलादेखि बर्दघाटसम्म भने दुवैतर्फको लेनमा पिच सडक खण्ड बराबर हुनेछ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2775 मिटरको हारीमा रहेको छ, जुन हामी हजुरलाई अनकट भिडियो मार्फत देखाउनेछु ताकि हजुरलाई बुझ्न सजिलो हुनेछ। र त्यसै गरी यो पिच अब जहाँसम्म आएर टुङ्गिने उक्त टुङ्गेको ठाउँदेखि भनेको बर्दघाटसम्म दुवैतर्फको लेनमा पिच भएको छ, जुन हामी एकैछिनपछि हेर्दै जानेछौँ। र त्यसै गरी हामीले योभन्दा अगाडि दुम्कीबासको विनय खोलाको पुलदेखि दुम्कीबास बजार हुँदै पूर्वी खण्डको दाउन्नेको इन्डिङ पोइन्टसम्मको सडक खण्डको अवस्था हेरिसकेपछि अब भने हामी हजुरसम्म चाहिँ पछिल्लो अपडेट भिडियोमा दाउन्नेको स्टार्टिङ पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि अब यो खुर्सानी खोलासम्मको सडक खण्डको झन्डै 7900 मिटरको यो सडक खण्डमा अहिले के कस्तो निर्माणको कामहरू भइरहेको छ हामी हेर्नेछौँ। र आज भने हामी हजुर समक्ष यो खुर्सानी खोलादेखि बर्दघाट बजारमा अहिले दुई ठाउँमा पिच हुनको लागि बिटुमिन छरिएको छ। उक्त ठाउँसम्मको सडक खण्डको अवस्था हजुरलाई कति पनि कट नगरिकन देखाउनेछौँ। बर्दघाटको प्रहरी चेकपोस्टदेखि यस खुर्सानी खोलासम्म भने पिच सडक खण्ड रहेको छ। तर यो खुर्सानी खोलादेखि अब दाउन्नेको पश्चिम खण्डको स्टार्टिङ पोइन्टसम्म भने ढलान सडक खण्ड हुने भन्ने कुरा रहेको छ र अब पुरै ढलान सडक खण्ड नै हुनेछ अथवा बीचबीचमा पिच सडक खण्ड पनि हुनेछ। हामी हजुरलाई यसको पछिल्लो अपडेटमा बुझेर जानकारी दिनेछौँ। र त्यसै गरी अहिले यस ठाउँ भने पुरै अब आजको भिडियोमा जे जे हामी सडक खण्ड हेर्नेछौँ उक्त ठाउँ भने सबै पिच सडक खण्ड नै हुनेछ। र पिच भनेको पहिलो लेयर र दोस्रो लेयर यानि कि दुई पटक गरिनेछ र पहिलो लेयरमा भनेको 6 सेन्टीको मोटाइमा हुनेछ भने त्यसै गरी अन्तिममा भनेको जुन आसफालको हुनेछ 4 सेन्टीको मोटाइमा हुनेछ र टोटल पिचको मोटाइ भनेको 10 सेन्टीको मोटाइमा हुनेछ। र त्यसै गरी कङ्क्रिट ढलानमा भने जहाँ जहाँ ढलान सडक खण्ड हुन्छ उक्त ठाउँ भने बेस ढलान चाहिँ पिसिसी चाहिँ तपाईँको 10 सेन्टीको र त्यसै गरी थप उक्त माथि जुन मोटाइको ढलान रड राखेर गरिनेछ उक्त सडकको मोटाइ भनेको 30 सेन्टीको हुनेछ। र अब भने हामी यस खुर्सानी खोलादेखि बर्दघाटतर्फ लाग्नेछौँ र त्यसै गरी पिच भने यस ठाउँदेखि सुरु भएर बर्दघाटको प्रहरी चेकपोस्टमा गएर टुङ्गेको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 2775 मिटरको हारीमा रहेको छ। र अब यस ठाउँमा लेफ्ट साइडमा भने लगभग 1215 मिटरको हारीमा पिच गर्नको लागि अहिले यहाँ तयारी भइरहेको छ। यो पिच भइसकेपछि हामी खुर्सानी खोलादेखि बर्दघाट प्रहरी चेकपोस्टसम्म 2775 मिटरको दुवैतर्फ पिच सडक खण्ड हुनेछ। र पश्चिम खण्डले योभन्दा अगाडि बुटोल चौराहा सुखा नगरदेखि औद्योगिक क्षेत्रसम्म करिब 3 किलोमिटरको हारीमा फर्स्ट लेयर र त्यसै गरी अन्तिम पिच यानि कि फाइनल पिच लगभग 3 किलोमिटर हारीमा सम्पन्न गरिसकेपछि अबको पिच भनेको बर्दघाट एरियाको दुई ठाउँमा हुनेछ। र उक्त दुई ठाउँमा पिच सम्पन्न गरिसकेपछि यस दाउन्नेको उकालोमा लगभग 1215 मिटरको हारीमा पिच गर्नको लागि मेसिनहरू आउनेछ जस्तो मलाई लाग्छ। त्यसै गरी बुटोल नारायण सडक खण्ड पूर्वी खण्ड भने अहिले धमाधम झरै पुलमा अहिले पिच भएको अवस्था छ। र फर्स्ट लेयरको पिच सम्पन्न भइसकेपछि अहिले दोस्रो लेयर यानि कि अन्तिम फाइनल पिचको लागि अहिले धमाधम काम भएको छ। र अब उक्त ठाउँमा पिच भइसकेपछि अब पूर्वी खण्डले कुन ठाउँमा पिच गर्नको लागि मेसिन जानेछ त हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी अब यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी बर्दघाट प्रहरी चेकपोस्टमा आउँदै गर्दा पिच भने यस ठाउँमा आएर टुङ्गिएको छ। र त्यसै गरी यस ठाउँदेखि लगभग 90 मिटर छोडेर अब अगाडि राइट साइडमा पिच गर्नको लागि बिटुमिन छरिएको छ। र त्यसै गरी बिटुमिन भनेको 525 मिटरको हारीमा छरिएको छ। राइट साइडमा अब यस ठाउँमा लगभग 525 मिटरको फर्स्ट लेयरको पिच गरिसकेपछि यसमाथि नै थप फाइनल पिच गरिन्छ र तत्पश्चात भन्ने अर्को योभन्दा अगाडि थप बिटुमिन छरेको छ उक्त ठाउँमा फर्स्ट लेयरको पिच गर्नको लागि मेसिन जानेछ। र त्यसै गरी अब बिटुमिन भनेको यस ठाउँमा छरेको छ र अबको पिच भने यस ठाउँदेखि सुरु भएर अगाडि बढ्नेछ। र अब यो बिटुमिन जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
र अहिले भने हामी यो बिटुमिन छरिएर सकिएको ठाउँमा आएका छौँ। र त्यसै गरी अब यस ठाउँदेखि अब अर्को पिच भएको ग्यापको कुरा गर्नुपर्दा लगभग 85 मिटरको ग्याप रहेको छ र तत्पश्चात थप अर्को पिच गर्नको लागि बिटुमिन छरिएको अवस्था छ। र त्योभन्दा अगाडि बिचमा हामी एउटा कलभर्ट देख्न सक्छौँ अहिले, जहाँ चाहिँ धमाधम ढलान गर्ने काम भएको छ। अब हामी एकैछिन यहाँ काम कसरी गरिएको छ हेर्नेछौँ र तत्पश्चात हामी अगाडि बढ्नेछौँ र बिटुमिन जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी बर्दघाटको अर्को पिच हुनको लागि तयारी भएको ठाउँमा आएका छौँ। र त्यसै गरी अबको पिच भनेको यस ठाउँदेखि सुरु भएर अगाडि बढ्नेछ र त्यसै गरी योभन्दा अगाडि जहाँनिर पिच सुरु भएको छ उक्त ठाउँमा गएर यो अबको पिच जोडिनेछ। र त्यसै गरी यस ठाउँमा लगभग 500 मिटरको हारीमा बिटुमिन छरिएको छ। र आजको भिडियोको स्टार्टिङ पोइन्ट खुर्सानी खोलादेखि आजको भिडियोको इन्डसम्मको सडक खण्डको लेन्थ भनेको 3975 मिटरको हारीमा रहेको छ। र अब हामीले यो तीन ठाउँमा पिच हुन बाँकी रहेको ठाउँमा यदि पिच हुने हो भने अब राइट साइडमा भने दुई ठाउँमा 90 र 85 गरेर लगभग 175 मिटरको हारीमा पिच गर्न बाँकी रहेको छ। र त्यसै गरी लेफ्ट साइडमा भनेको 1200 मिटरको हारीमा पिच गर्न बाँकी रहनेछ। र यो बाँकी रहेको ठाउँमा पिच हुने हो भने हामी खुर्सानी खोलादेखि आजको भिडियोको इन्डसम्मको दुवैतर्फको पिच र खण्ड बराबर हुनेछ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि सुस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।